धितोपत्र ब्रोकरहरूले अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले ब्रोकरहरूले अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न निर्देशन दिएको हो। आइतबार काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले धितोपत्रको कारोबार प्रक्रियालाई पारदर्शी बनाउन अनलाइन सेवा पनि सञ्चालनमा ल्याउनु परेको स्पष्ट पारे। बोर्डले इच्छुक लगानीकर्ताका लागि अनलाइन मार्फत धितोपत्र खरिद बिक्रीका लागि आदेश दिन सक्ने व्यवस्था गर्न धितोपत्र दलाल व्यवसायीहरूलाई परिपत्र पनि गरेको छ। प्रविधि मार्फत धितोपत्र व्यवसायलाई सहज बनाउन लागि बोर्डको भनाइ छ।
सिस्टमले चाहिँ तपाईँ डिमान्ड र सप्लाईको हिसाबले गर्छ भने जस्तै त्यसैले तपाईँ गरिसकेपछि अब ब्रोकरहरूलाई उसको हिसाबले के भने अब त्यो एउटा सिस्टम गर्ने। अब अहिले यो खालि खास गरेर टेलिफोनमा मात्रै भन्दाखेरि एकदमै र जस्तो भयो क्या तपाईँ अहिलेको हिसाबले। त्यसैले आफूलाई पनि पहिले प्लान गरेर अब यो हिसाबको आज गर्छु, योसम्म अध्ययन हिसाबले अब यो भनेर त्यसरी चाहिँ तपाईँहरू आफैले पनि अलिकति प्लानहरू बनाउनु पऱ्यो होइन। र त्यसले गर्दाखेरि अनि तपाईँलाई चाहिँ त्यो सहज हुन्छ। र अब नत्र त के भने अब हामी चाहिँ खालि अब हल्लाकै भरमा गर्दाखेरि अब अनेक हिसाबको चाहिँ हल्ला गर्ने पनि एक थरी उयोहरू हुन्छ। र पहिले हामीले सर्कुट ब्रेकर सिस्टम गऱ्यौँ के के होइन, त्यो त्यस बेला सर्कुट ब्रेकर सिस्टम गरेको पनि वास्तवमा मैले नै हो त्यो उसको हिसाबले। र सुरुमा गर्दाखेरि किन लगाउनु पर्यो यो ब्रेक भनेर चाहिँ कति लगानी गर्दा कराउनु भएको थियो। त्यो चाहिँ के हो भनेदेखि ए अब स्थिति यस्तो छ, कमसेकम त्यो कम्पनीको बारेमा राम्रोसँग अध्ययन गर्नुहोस्, त्यसमा अरू केही तुन्दा तुन्ती केही डेभलप भयो कि होइन, त्यहाँ चाहिँ ठुलो स्क्यान्डल भयो कि भन्ने हिसाबले उहाँहरूलाई चाहिँ रिथिङ्क गरेर दिएको हो त्यो वास्तव सर्किट ब्रेकर लगाउने भने। तर त्यसैलाई पनि कतिले ददस्किता गरेर तपाईँको उसको हिसाबको दुरुपयोग पनि गर्न हुन्छ होइन, त्यसले त्यो हुनुपर्छ। त्यसले त्यस्तो हिसाबबाट चाहिँ अनि बजार नै किन बन्द त भन्दाखेरि त्यो हिसाबमा चाहिँ सबै लगानीकर्ता अथवा उसको हिसाबले एउटा रिथिङ्क गर्नु भन्ने हिसाब हो।
यस व्यवस्थाबाट धितोपत्रको कारोबार व्यवस्थित हुने अपेक्षा समेत गरिएको छ। बोर्डका अध्यक्ष कार्कीले धितोपत्र कारोबार एक वर्षभित्र सबै जिल्लामा सञ्चालन गर्ने योजना रहेको पनि जानकारी दिए।